हेलो, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गौरा थारू। म फेरि पनि तपाईहरुको लागि एकदमै राम्रो कन्टेन्टमा भिडियो लिएर आइसकेको छु। I hope यो भिडियो पनि तपाई सबैजनालाई एकदमै मनपर्छ, किनभने आजको मेरो टपिक रहेको छ माइक्रोसफ्ट वर्ड ट्युटोरियलमा चाहिँ हामी कसरी चाहिँ एकदमै इजिली तरिकाले, सिम्पल तरिकाले चाहिँ हामी टेबलहरू चाहिँ इन्सर्ट गर्न सकिन्छ, टेबल बनाउन सकिन्छ हैन। हामीले चाहेको कलमहरू, रोहरू कसरी इन्सर्ट गर्ने है, हैन, कसरी चाहिँ हैन त्यो A4 size पेपरमा अथवा हामीले आफ्नो जुन हाम्रो पेपर हुन्छ त्यो पेपरमा चाहिँ कसरी फिट गर्ने टेबलहरूमा, किनभने कुनै कुनै टेबल एकदमै ठुलो हुन्छ है, त्यसलाई चाहिँ हामीले आफ्नो जुन पेपर हुन्छ, माइक्रोसफ्ट वर्डको जुन पेपर हुन्छ त्यसमा फिट गर्न एकदमै गाह्रो भइरहेको हुन्छ धेरैजनालाई है। त्यही भएर एकदमै म्याक्सिमम रूपमा तपाईँले हेर्नुहुन्छ भने माइक्रोसफ्ट वर्डमा लेख्न सबैले आउँछ, तर टेबल बनाउन एकदमै गाह्रो भइरहेको हुन्छ। जो भर्खरै सिक्दै हुनुहुन्छ, जो बिगिनर हुनुहुन्छ, जो अलिअलि चलाउन जान्नुहुन्छ, उनीहरूलाई चाहिँ माइक्रोसफ्ट वर्डमा टेबल इन्सर्ट गर्न एकदमै गाह्रो हुन्छ। उनीहरूले के गर्नुहुन्छ भन्दाखेरि एक्सेलमा गएर टेबल बनाउनुहुन्छ अनि कपी गरेर ल्याउनुहुन्छ है त। त्यही भएर अब त्यो समस्याको लागि तपाईँले ढुक्क बस्नुहोस् है त। मैले तपाईँको समस्याको समाधान लिएर आइसकेको छु। मेरो यो सानो भिडियो हो, यो सानो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र त्यसपछि म ग्यारेन्टी दिन्छु, यसपछि यो भिडियो हेरिसकेपछि तपाईँले जस्तो सुकै काम गर्दा माइक्रोसफ्ट वर्डमा जस्तो खालको पनि तपाईँले टेबल मजाले इन्सर्ट गर्न सक्नुहुन्छ है, हैन, जस्तो सुकै पनि टेबल तपाईँले हैन चाहेको अनुसार तपाईँले बनाउन सक्नुहुन्छ है त। र एउटा मैले नोट के पनि जानकारी गराउन खोजेँ भन्दाखेरि चाहिँ हाम्रो इन्जिनियरिङ फिल्डमा मात्रै नभएर है, जुनसुकै फिल्डमा, चाहे त्यो ब्याङ्किङ सेक्टरमा होस्, चाहे त्यो हैन तपाईँको प्रशासनिक सेक्टरमा होस् हैन, चाहे त्यो प्राइभेट कम्पनीहरू होस् अथवा सरकारी अफिस होस्, जुनसुकै कम्पनीमा जुनसुकै अफिसमा काम गर्दाखेरि तपाईँले जान्नै पर्ने, आफ्नो दैनिकी जीवनमा अथवा आफ्नो प्रोफेसनल लाइफमा तपाईँले सिक्नै पर्ने हैन स्किल भनेको एउटा माइक्रोसफ्ट वर्ड र एउटा माइक्रोसफ्ट एक्सेल हो है। किनभने माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट वर्ड जान्नु भएन भने तपाईँले आफ्नो टेक्निकल फिल्डमा अथवा प्रोफेसनल फिल्डमा काम गर्न एकदमै गाह्रो हुन्छ है। तपाईँले राम्रोसँग वर्ड र एक्सेल सिक्नुभयो भने तपाईँले मार्केटमा आफ्नो स्टेबिलिटी राम्रो बनाउन सक्नुहुन्छ। त्यही भएर म चाहिँ सबैजनालाई के भन्छु भन्दाखेरि जो चाहिँ आफ्नो करियर हैन राम्रो बनाउन खोजिराख्नु भएको छ उहाँहरूले चाहिँ आजको यो नयाँ प्लेटफर्म हैन माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट वर्ड चाहिँ एकदमै राम्रोसँग सिक्नुहोला। र मैले चाहिँ बेसिक टु एडभान्स भन्ने हैन एक्सेल ट्युटोरियल पनि र माइक्रोसफ्ट वर्डमा पनि मैले भिडियो अलरेडी आफ्नो युट्युब च्यानलमा हालिसकेको छु। यदि तपाईँ सिक्न खोजिराख्नु भएको छ भने है मेरो YouTube channel engineering universe visit गर्नुहोला है र मजाले तपाईँले चाहेको र खोजेको भिडियोहरू हेर्नुहोला है। मैले आफ्नो इन्जिनियरिङ, हाम्रो इन्जिनियरिङ रिलेटेड मैले सफ्टवेयर, रियल लाइफ एप्लिकेसन सफ्टवेयरहरूको बारेमा पनि मैले अटोक्याड भयो हैन, विभिन्न किसिमको मैले इन्फर्मेटिभ सब्जेक्टहरूमा पनि मैले भिडियोहरू हालेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ आफूले काम लागेको है। ल, अब हामी चाहिँ आजको भिडियोतिर अगाडि बढ्छौँ। मैले अघि नै जानकारी गराइसकेँ। आजको भिडियो चाहिँ हामी सिम्पल के मात्रै सिक्छौँ भन्दाखेरि चाहिँ हामीले माइक्रोसफ्ट वर्डमा टेबल कसरी बनाउने त है, आज चाहिँ हामी यति सिक्छौँ। यदि तपाईँलाई माइक्रोसफ्ट वर्डमा कम्प्लिट हैन कुराहरू हैन कसरी लेख्ने, कसरी फर्म्याटिङ गर्ने, कसरी फर्मुलाहरू युज गर्ने, कसरी फन्टहरू मिलाउने त्यो सबै जान्नु छ भने मेरो हालिसकेको भिडियो मैले अलरेडी पोस्ट गरिसकेको छु, अपलोड गरिसकेको छु आफ्नो च्यानलमा। त्यो भिडियो चाहिँ गएर हेर्नु होला मेरो च्यानलमा गएर है त। ल, आजको भिडियो हामी स्टार्ट गर्छौँ। सबभन्दा फर्स्टमा मैले आफ्नो माइक्रोसफ्ट वर्ड खोलेँ है त। तपाईँले पनि आफ्नो ल्यापटप अथवा स्क्रिनमा भएको माइक्रोसफ्ट वर्ड खोल्नु होला। मैले आफ्नो माइक्रोसफ्ट वर्ड खोलेँ। ल हेर्नुहोस् त, माइक्रोसफ्ट वर्ड खोलिसकेपछि तपाईँको यस्तो स्क्रिन देखिन्छ है, यस्तो स्क्रिन देखिन्छ। अब सबभन्दा फर्स्टमा यसमा के गर्न मिल्छ भन्दाखेरि चाहिँ हैन आजको भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि सबभन्दा फर्स्टमा हामी टेबल बनाउन सिक्छौँ। अब यसको लागि म आज चाहिँ यसको बारेमा चाहिँ सर्फेसली भनिदिन्छु है त। ल हेर्नुहोस् त, यो जुन हाम्रो पेज देखिरहेको छ नि, यो माइक्रोसफ्ट वर्डको पेज हो, यसमा हामीले लेख्ने हो कि यसमा हामीले लेख्ने हो आफ्नो प्रोजेक्टहरू, आफ्नो फाइलहरू हामीले जे लेख्नुपर्ने हुन्छ त्यो सबै यहाँ हामीले लेख्छौँ है। यहाँ हामी सबै लेख्छौँ र यसैमा हामीले टेबल बनाउँछौँ, आफूले चाहेको टेबलहरू पनि बनाउँछौँ है त। बुझ्नुभयो कि भएन? यसमा चाहेको हामीले आफ्नो टेबल पनि बनाउँछौँ र हामीले आफ्नो चाहेको हैन टेबल कि के अरे फन्टहरू अथवा फाइलहरू पनि हामी यसमा लेख्छौँ। अब हेर्नुहोस् त, यो मैले कहाँबाट ल्याएँ भन्दाखेरि यो पेपरमा हेर्नुहोस् त हेडर र फुटर हुन्छ है त, हेडर र फुटर हुन्छ।
यो हामीले हाल्न मिल्छ। अब यो हेडर र फुटर चाहिँ ल्याउनको लागि तपाईँले के गर्नु होला भन्दाखेरि यो अलिकता माथि हेर्नुहोस् त, अलिकता टपमा, यो पेपरको टपमा गएर डबल क्लिक गर्नु होला। यो सो गर्नको लागि, यो हेडर र फुटर होइन देखाउनको लागि, यसमा यो स्क्रिनमा देखिनको लागि चाहिँ यो टपमा गएर, यो माथि गएर तपाईँले डबल क्लिक, हेर्नुहोस् त यो मेरो माउस हो, यो माउस यसरी पेपरको टपमा लगेर डबल क्लिक गर्नु होला। आफ्नो माउसको लेफ्ट बटनलाई डबल क्लिक गर्ने अनि हेर्नुहोस् त यसमा हेडर देखिन्छ। अब यसमा तपाईँले टाइटल पनि राख्न सक्नुहुन्छ है त। जस्तै म तपाईँले राखेर देखाउँछु टाइटल। मैले टाइटल राखेँ सेस्मिक एनालिसिस है, seismic analysis and design of multi storey RCC residential building। हेर्नुहोस् त मैले एउटा के राखेँ भन्दाखेरि हेर्नुहोस् त तपाईँले पनि होइन एकदमै इफेक्टिभ र एकदमै राम्रो तपाईँले होइन आफ्नो फाइल माइक्रोसफ्ट वर्डमा बनाउन चाहनुहुन्छ भने तपाईँले यसरी हेडर पनि राख्न सक्नुहुन्छ है त। यो हेडर राख्नको लागि मैले के भनेको थिएँ, यो पेपरको टपमा जाने, आफ्नो माउसको लेफ्ट बटनलाई डबल क्लिक गर्ने, त्यसपछि यहाँ भित्र लेख्न सकिन्छ। अब यसको तपाईँले साइजहरू चेन्ज गर्न मिल्छ यसरी है। अब यसको मानौ तपाईँले सानो लाग्यो भने यसको साइज ठुलो बनाउन मिल्छ है। यसरी यसलाई सेलेक्ट गर्यो भने यसको हेर्नुहोस् त यहाँ पनि अप्सन देखिन्छ, यो सानो बटनबाट पनि अप्सन देखिन्छ, यहाँबाट तपाईँले पनि चेन्ज गर्न सक्नुहुन्छ है। अथवा तपाईँले यहाँबाट चेन्ज गर्न तपाईँले इच्छा भएन भने तपाईँले हेर्नुहोस् त यो माथिको जुन रिबन छ नि, मैले प्रिभियस भिडियोमा पनि भनेको छु, त्यही भएर मेरो प्रिभियस भिडियोमा गएर मजाले वाच गर्नु होला। मैले त्यसमा बेसिक टु एडभान्स मैले सबै कुरा सिकाएको छु है त। आज हाम्रो यसमा सर्फेसली मात्रै हुन्छ, किनभने तपाईँले मेरो प्रिभियस भिडियो गएर वाच गर्नु होला, त्यसपछि यो टेबल बनाउने भिडियो हेर्नु होला है त। ल त्यही पनि म आज सर्फेसली भनिदिन्छु। हेर्नुहोस् त यो हाम्रो माथि जुन देखिराख्नु भएको छ नि, यो भनेको हाम्रो के हो भन्दाखेरि यो भनेको हाम्रो रिबन हो। यो रिबनमा हाम्रो टुल्सहरू सो हुन्छ र यो माथिको जुन यो फाइल होम जुन लेखेको छ नि, यो भनेको हाम्रो ट्याबहरू हो कि, यो हाम्रो ट्याबहरू हो है त। जस्तै सबभन्दा पहिलो ट्याब हाम्रो रहेको छ फाइल ट्याब भन्छ। यो फाइलमा तपाईँले क्लिक गर्नुभयो भने हेर्नुहोस् त यसमा हामीले यस्तो यस्तो अप्सनहरू पाउन सकिन्छ हैन। सेभ भन्ने अप्सन पाउन सकिन्छ, सेभ एज भन्ने अप्सन पाउन सकिन्छ, ओपन भन्ने, क्लोज भन्ने हैन। अब यसमा विभिन्न किसिमको अप्सनहरू छ, यसको बारेमा मैले प्रिभियस भिडियोमा भनेको छु। दोस्रो भनेको छ हाम्रो होम भन्छ। हेर्नुहोस् त होममा हाम्रो यसमा क्लिक गर्यो भने हाम्रो टुल्सहरू यहाँ एपियर हुन्छ के रिबनमा। यसलाई हामीले रिबन, जहाँ टुल्स एपियर हुन्छ त्यसलाई हामी रिबन भन्छौँ। बुझ्नुभयो कि भएन? यो इन्सर्ट भन्ने छ, पेज लेआउट छ, रिफरेन्स छ, मेलिङ छ, रिभ्यू छ, भ्यू छ। अब हेर्नुहोस् मैले यसलाई सेलेक्ट गर्छु, यसको साइज मैले बढाउनु पऱ्यो भने मैले त्यो टुल्सहरू ल्याउनु पऱ्यो नि त। त्यो टुल्स यसको साइज होइन चेन्ज होइन कि तलमाथि गर्ने टुल्स भनेको हामीले होममा पाउँछौँ। हामीले सबभन्दा बढी युज गर्ने भनेको होम ट्याब हो कि, त्यही भएर होममा यसरी क्लिक गर्ने अनि हेर्नुहोस् त यहाँ सबै टुलहरू यहाँ होइन यहाँ सो आउट भइसक्यो, एपियर भइसक्यो। अब मैले यसको के गर्नु छ भन्दाखेरि यसको फन्ट टाइप चेन्ज गर्नु छ। हामीले सरकारी अफिसमा होस् अथवा प्राइभेट अफिसमा होस् होइन, हामीले जहिले पनि माइक्रोसफ्ट अफिसमा जुनसुकै फन्ट लेख्दाखेरि जहिले पनि हामीले न्यू टाइम्स रोमनको फन्ट हामीले सेलेक्ट गर्नुपर्छ है, ध्यानमा राख्नु होला, जहिले पनि न्यू टाइम्स रोमन। त्यही भएर मैले अब यो जुन फन्ट छ नि, यो फन्टको टाइप मैले न्यू टाइम्स रोमन चेन्ज गर्नु पर्यो। अहिले मैले सेलेक्ट गर्दाखेरि यो केमा देखिरहेको छ, यो क्यालिब्री बडीमा देखिरहेको छ, भनेको क्यालिब्री यो फन्टको टाइपको नाम के रहेछ अरे क्यालिब्री छ। अब यसलाई हामीले न्यू टाइम्स रोमन गर्नुपर्छ, त्यही भएर यसमा जाने। हेर्नुहोस् त यो फन्टको जुन रेक्टेङ्गल बक्स छ नि, यसमा यो वाला उसमा यानि कि यो वाला रेक्टेङ्गल बक्सबाट चाहिँ हामीले यो एरोबाट चाहिँ हामीले चेन्ज गर्न मिल्छ कि फन्टको टाइप। अब यसमा चेन्ज गर्नको लागि सबभन्दा इजी भनेको यसैमा क्लिक गर्ने, यो सेलेक्ट हुन्छ र यसमा आफ्नो किबोर्डबाट मेनुअली टाइप गर्दा पनि हुन्छ। मैले न्यू टाइम्स रोमन आफ्नो किबोर्डबाट टाइप गरेँ है त, न्यू टाइम्स रोमन हेर्नु त मैले टाइप गरेँ नि, एन्टर गरिदिनुहोस् होला होइन। त्यसपछि इन्टर गरेर यहाँ एस गरिदिएँ मैले, यो अब मेरो न्यू टाइम्स रोमनमा चेन्ज भइसक्यो। अब यसरी तपाईँले टाइप गर्न झ्याउ लाग्यो भने तपाईँले यसरी चाहिँ यो एरो छ नि यसको साइडमा, यो एरोबाट पनि तपाईँले यहाँबाट हेर्नुहोस् त यहाँ न्यू टाइम्स रोमन भन्ने छ, यसरी तपाईँले यहाँबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। बुझ्नुभयो कि भएन है यसरी। त्यसपछि यसको साइज पनि हामीले यो अलरेडी सेलेक्ट छ, यसको साइज पनि हामी कति गरौँ भन्दाखेरि अब हेडर यानि कि हेडिङ हाल्दाखेरि जहिले पनि हाम्रो साइज चाहिँ अलिकति सानै राख्नुपर्छ होइन, किनभने यो हेडर हो है, हेडर हो, यसमा एकदमै सानो होइन, सानोमा हामीले राख्नुपर्छ। त्यही भएर नर्मल्ली हामीले हेडरमा राख्ने साइज भनेको हाम्रो 10 हुन्छ, कति हुन्छ अरे 10 हुन्छ है त। त्यही भएर यसलाई सेलेक्ट गर्ने, यसलाई यसरी सेलेक्ट गर्ने र यसमा आफ्नो किबोर्डबाट मेनुअली 10 टाइप गर्ने र एन्टर गरिदिने है त। र अब हेर्नुहोस् यो चाहिँ बिचभन्दा पनि यो राइट साइडमा देखिरहेको छ नि त यो फन्ट। अब यसलाई यो लेफ्ट साइडमा गरौँ, सरी यो लेफ्ट साइडमा हाम्रो देखिरहेको छ नि त होइन, यो हाम्रो पेपरको लेफ्ट साइड छ। तपाईँले यहीँ राख्न यो पेपरको भनौँ न यो हेडरको तपाईँले हैन यो लेफ्ट साइडमै तपाईँले यसलाई राख्न मन छ भने यसरी राख्दा पनि हुन्छ, नै तपाईँले बिच राख्नु मन छ भने यसरी बिच गर्दा पनि हुन्छ, यसलाई ठ्याक्कै सेन्टर गर्दा पनि हुन्छ, नै मलाई साइडमा राख्छु, राइट साइडमा राख्छु गर्नुहुन्छ भने हेर्नुहोस् त यो प्याराग्राफ भन्ने छ नि अप्सन, यो प्याराग्राफ रिबनको जुन यो हेर्नुहोस् त रिबनको पनि टाइपहरू छ नि यसमा, हेर्नु फन्टको क्याटेगोराइजेसन गरिएको छ, प्याराग्राफको यानि कि प्याराग्राफको यानी कि दिएको छ। यो प्याराग्राफमा यानि कि प्याराग्राफको टेबलमा जाने, रेक्टेङ्गल बक्समा जाने, यहाँ हेर्नुहोस् त तिनवटा लाइनिङवाला, एउटै रोमा तिनवटा लाइनिङवाला यो जुन अप्सन देखाइरहेको छ नि सिम्बल, यो भनेको लेफ्टमा सार्छ यसले, यो भनेको बिचमा सार्छ र यसले भनेको तपाईँको राइट साइडमा सार्छ। अब म चाहिँ विशेष गरेर के प्रिफर गर्छु भन्दाखेरि राइट साइडमा राख्दा अलिकति झन् सुइटेबल देखिन्छ यसलाई है, त्यही भएर हामीले यसलाई राइट साइडमै राखौँ। हो यति गऱ्यो भने अब हाम्रो पुग्यो है त। तपाईँले यसलाई अब यो भनेको अहिले हाम्रो बोल्ड छैन नि होइन, यो नर्मलमा छ भनेपछि यसलाई सेलेक्ट गरेर हामीले बोल्ड पनि गर्न सकिन्छ, भनेको अलिकति बाक्लो यसको थिकनेस बढाउन सकिन्छ। हेर्नुहोस् त यहाँ फन्टको रेक्टेङ्गल बक्समा जाने, यसमा हेर्नुहोस् त यो बिआइयु लेखेको छ, यो यु भनेको अन्डरलाइन हो, यो आई भनेको इटालिक हो, यो बी भनेको बोल्ड हो। यसले अलिकति बाक्लो बनाउँछ लेटरलाई, यो हामी बोल्ड गरिदिन्छौँ। हेर्नुहोस् त बोल्ड भयो कि भएन? ल अब यहाँबाट बाहिर आउनको लागि यतातिर है यो पेपरतिर डबल क्लिक गर्ने, यसरी बाहिर आइसक्यौँ है। अब यो एकदमै हाइलाइटिङ कलरमा देखिँदैन है, किनभने यो हाम्रो हेडर हो, हामीले मेन चिज देखाउने भनेको त यहाँ हो नि त, त्यही भएर यो भनेको अलिकता हाइडिङ कलरमा हुन्छ, अलिकता होइन, अलिकता कस्तो कलरमा हुन्छ भन्दाखेरि हेर्नुहोस् त, अब जस्तै मैले यहाँ लेखेँ नि होइन, जस्तै मैले यहाँ के लेखेँ भन्दाखेरि जस्तै मैले यहाँ प्रोजेक्ट लेखेँ है, प्रोजेक्ट लेखेँ है, GECT, ल मैले यहाँ प्रोजेक्ट लेखेँ जस्तै होइन, प्रोजेक्ट लेखेँ र यसलाई मैले सेलेक्ट गरेँ, यसलाई अलिक बोल्ड गरेँ। अब जति यो डार्क देखिरहेको छ नि त्यति डार्क यो देखिरहेको छैन नि होइन, हो त्यही भएर किनभने यो हाम्रो हेडर हो कि, यो हेर्नुहोस् त हिडन लाइनभित्र राखिरहेको छ नि त, त्यही भएर यसलाई हिडन यानि कि फन्टमा राख्छ कि, यसलाई चाहिँ हिडन कलरमा राख्छ कि है, किनभने हाम्रो हेडर हो नि त, हामीले मेन भनेको त हाम्रो यो देखिने हो। तर अलिकति एकदमै राम्रो होइन प्रोफेसनल तपाईँले आफ्नो फाइल बनाउनुको लागि चाहिँ तपाईँले हेडर राख्नुभयो भने एकदमै आकर्षित पनि देखिन्छ है, र तपाईँले चेक गर्ने मान्छेले पनि भन्छ होइन तपाईँ एकदमै प्रोफेसनल वर्ड चलाउने व्यक्तिमा पर्नुहुन्छ भनेर तिनीहरूले चाहिँ त्यसरी चाहिँ धारणा आफ्नो राख्छ है त। त्यही भएर यो हेडर चाहिँ यसरी राख्न सकिन्छ। बुझ्नुभयो कि भएन है? बुझ्नुभयो नि होइन? अब हेर्नुहोस् मैले यो फन्ट यानि कि यिनीहरूको फन्ट चेन्ज गर्ने पनि सिकाएँ, कहाँबाट चेन्ज गर्ने, जस्तै मैले प्रोजेक्ट लेखेँ नि, अब प्रोजेक्टलाई मैले के गर्नु छ त, हामीले अब सब मैले भनि नै हालेँ, हामीले प्राइभेट अफिसमा अथवा सरकारी अफिसमा हामीले युज गर्ने भनेको न्यू टाइम्स रोमन हो फन्टको टाइप भनेको, त्यही भएर यहाँबाट चेन्ज गर्ने। हेर्नुहोस् त यो फन्टको जुन रेक्टेङ्गल बक्स छ नि हो यो यानि कि यहाँबाट चेन्ज गर्ने, यो क्यालिब्री बढी लेखेको छ नि यसलाई सेलेक्ट गर्ने, यसमा हामीले टाइप गर्दा पनि हुन्छ अथवा हामीले यहाँ एरो यानि कि एरोमा जाने र यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि न्यू टाइम्स रोमन यसरी सेलेक्ट गरिदिने र यहाँबाट साइज यानि कि अब जस्तै तपाईँले प्याराग्राफ लेख्दै हुनुहुन्छ भने प्याराग्राफको साइज कति हुन्छ थाहा छ? प्याराग्राफको साइज भनेको हामीले 12 राख्छौँ, 12 राख्छौँ है त, नर्मली 12 राख्छौँ, हो यति हुन्छ साइज। टाइटल हो भने तपाईँले कति राख्नुहुन्छ भन्दाखेरि टाइटल हो भनेपछि तपाईँले 16 राख्दा पनि हुन्छ होइन, सब टाइटल हो भने तपाईँले 14 राख्दा पनि हुन्छ। बुझ्नुभयो कि भएन है? बुझ्नुभयो नि होइन? ल अनि अर्को कुरा के पनि भन्न खोजेँ भन्दाखेरि मैले है तपाईँको यतातिर हेर्ने कि हेर्नुहोस् त, अब यो त हाम्रो टुल्सहरूको भइहाल्यो है, र यहाँ जुन छ नि यो स्टाइल भन्ने हेर्नुहोस् त, यहाँदेखि स्टार्ट भएर यहाँसम्म छ यो पुरै टेबल है, यो टेबल पुरै भनेको हाम्रो हेर्नुहोस् त यहाँ तल के लेखेको छ स्टाइलको यो टेबलहरू हो। अब यो स्टाइलमा तपाईँले यो ABCD यो नर्मल लेखेको छ, यो नो स्पेसिङ, यो हेडिङ 1 हेडिङ 2 यो खास के हो होइन। अब धेरैजना साथीहरूले चाहिँ होइन धेरै वर्षसम्म माइक्रो यानि कि वर्ड चलाइराख्नु भएको हुन्छ होइन, कोही चलाइराख्नु भएको होला होइन, कोही भर्खर भर्खर सिकिराख्नु भएको होला, धेरैजनालाई यसको बारेमा थाहा नै हुँदैन कि है। मेन भनेको सबभन्दा मेन भनेको माइक्रोसफ्ट वर्डको हामीले फर्मेटिङ गर्ने भनेको यसैमा हो कि, बुझ्नुभयो कि भएन? यसैमा हो। यसमा तपाईँले फर्मेटिङ गर्न जान्नुभयो भने त्यसपछि तपाईँ एकदमै प्रोफेसनल व्यक्तिमा, एकदमै प्रोफेसनल मान्छेमा गिन्नुहुन्छ त्यसपछि है, गिन्यो भने कि त्यसपछि तपाईँ प्रोफेसनल भइहाल्नुभयो भनेर तपाईँले आफूलाई सम्झिँदा हुन्छ है। तपाईँले होइन खालि यो फन्टहरू लेखेर यताउता सार्ने होइन, त्यसपछि त्यसलाई ठुलो माथि गर्ने, त्यसको साइज चेन्ज गर्ने, त्यति मात्रै जानेर भएन, तपाईँले यो फर्मेटिङ गर्न जान्नु पर्यो नि त होइन, फर्मेटिङ गर्न जान्नु पर्यो। त्यो फर्मेटिङको लागि मैले अलरेडी है मैले 3 घन्टाको भिडियो मैले हालेको छु, basic to advance Microsoft Word tutorial भनेर मेरोमा यानि कि मेरो युट्युब च्यानलमा गएर वाच गर्नुहोला। त्यसमा मैले यो फर्म्याटिङहरू सबै कम्प्लिट मैले कसरी गर्ने मैले सिकाएको छु है। त्यही भएर यसमा मैले तपाईँलाई भने मात्रै, यसमा मैले सिकाएन, किनभने मैले अलरेडी भिडियो अपलोड गरेर हालिसकेको छु। त्यसमा गएर तपाईँ वाच गर्नुहोला। यसमा फर्म्याटिङ गर्न जान्नु भएन भने तपाईँले वर्ड चलाउनै जान्नु भएन है। यो नर्मल भनेको त सबैले आउँछ यो होइन, यताउता सार्ने। जस्तै हेर्नुहोस् त, मैले एउटा सिम्पल मैले एउटा फन्ट लेखेँ, जस्तै मैले प्रोजेक्ट नै लेखेँ फेरि, ल मैले प्रोजेक्ट नै लेखेँ, ओके, मैले प्रोजेक्ट लेखेँ। ल यो प्रोजेक्टलाई होइन, यो बिचमा छ अहिले, मैले यसलाई साइडमा सार्नु पऱ्यो, यताबाट मैले साइडमा सारिदिएँ। मैले लेफ्ट साइड कि राइट साइडमा सार्नु पऱ्यो, राइट साइडमा सारिदिएँ यसलाई है। बुझ्नुभयो कि भएन? यसको साइज चेन्ज गर्नु थियो, मैले साइज चेन्ज गरिदिएँ ठुलो यसरी, यसको सानो गरिदिएँ मैले, यसको कलर चेन्ज गरिदिएँ मैले है। यो सिम्पल कुराहरू भनेको त सबैजनालाई होइन, जति पनि चलाइराख्नु भएको छ उहाँ सबैले आउँछ कि है। यो सिम्पल चिज भइहाल्यो। मेन भनेको वर्डमा प्रोफेसनल बन्नको लागि चाहिँ तपाईँले के थाहा पाउनुपर्छ भन्दाखेरि यसमा फर्म्याटिङ मिलाउनु थाहा पाउनुपर्छ कि। यसमा हेर्नुहोस् त, यो स्टाइल भन्ने छ नि, स्टाइलमा यो नर्मल भनेको छ, यो नो स्पेसिङ भनेको छ। यसमा हामीले नो स्पेसिङमा हामीले प्याराग्राफको लागि के गर्छौँ, फर्म्याटिङ गर्छौँ। नर्मलमा तपाईँले नर्मलको लागि फर्म्याटिङ गर्नुहुन्छ। हेडिङ वानमा जुन हाम्रो टाइटल हुन्छ नि है, टाइटल हुन्छ नि होइन, त्यो टाइटलको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ टाइटलको लागि हामी यसमा फर्म्याटिङ मिलाउँछौँ। बुझ्नुभयो कि भएन? जस्तै फर इक्जाम्पल म तपाईँले एउटा टाइटलको लागि चाहिँ के गर्छु भन्दाखेरि फर्म्याटिङ गरेर देखाउँछु है। ल मैले हेडिङको लागि हेर्नुहोस् त, अब यो हेडिङ वान भनेको चाहिँ हेडिङ टू छ। तपाईँले अरू थप्न मन लाग्यो भने तपाईँले यहाँबाट थप्न सक्नुहुन्छ है। तपाईँले यहाँबाट होइन अरू यानि कि अरू पनि थप्न सक्नुहुन्छ है, एप स्टाइलहरू थप्न सक्नुहुन्छ। अहिले तपाईँले हेडिङ वान र हेडिङ टूले मात्रै पुगिरहेछ भने यतिले यहीँ तपाईँले फर्मेटिङ गर्दा हुन्छ। अब जनरली मैले एउटा डेमो तपाईँले देखाएँ मैले स्याम्पल। जस्तै मैले हेर्नुहोस् त हेडिङ वान मलाई टाइटलको लागि मैले फर्मेटिङ गर्नु छ, किनभने होइन छुट्टा छुट्टै मैले जस्तै यसको लागि पनि मैले के गरेँ हेर्नुहोस् त, यो हेडिङको लागि मैले यसरी सेलेक्ट गरेँ होइन, सेलेक्ट गरेँ। त्यसपछि यसको मैले के गरेँ भन्दाखेरि यो होममा गएर यसको मैले के मिलाएँ, यो यसको फोन्ट टाइप सबभन्दा पहिला मिलाएँ। त्यसपछि यसको साइज चेन्ज गरेँ, यसलाई बोल्ड गरेँ, यसलाई मैले राइट साइडमा लगेँ। यसरी प्रत्येक यानि कि हामीले छुट्टा छुट्टै होइन यसरी लेखेर है, यसरी मैले लेखेँ होइन, प्रोजेक्ट लेखेँ मैले, अनि फेरि मैले यसलाई मिलाउनु पऱ्यो अथवा प्रोजेक्ट यानि कि प्रोजेक्ट अफ मल्टिपल्स यानि कि मल्टिपल्स फाइल्स होइन। जस्तै मैले यसलाई लेखेँ होइन, अब यसलाई मानव मैले अहिले नर्मल गरिदिन्छु है यसलाई। अब हेर्नुहोस् त, यसलाई मिलाउनको लागि मैले अर्को पनि यतातिर लेख्छु। अब यसलाई यानि कि यसलाई हामी लेख्दै जान्छौँ, फेरि यहाँ मिलाउनु पऱ्यो, छुट्टा छुट्टै मिलाउनु पऱ्यो नि त। हो यो झमेला गर्नुभन्दा होइन, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि हामीले एकदमै सर्ट टाइममा चाहिँ होइन एकदमै ठुलो प्रोजेक्ट अथवा फाइलहरू हामी लेख्न सकौँ, हामी तयार गर्न सकौँ, त्यसको लागि हामीले यसमा फर्मेटिङ मिलाउनुपर्छ कि है। त्यही भएर यो छुट्टा छुट्टै यसरी सेलेक्ट गरेर, यसरी साइज चेन्ज गरेर, यसरी फन्ट मिलाएर राइट लेफ्ट सारेर यो गर्नुभन्दा यो सिधै यसमा फर्मेटिङ गर्ने र एउटा क्लिकमा त्यसपछि तपाईँले यसलाई सेलेक्ट गर्ने र एउटा क्लिकमा तपाईँले त्यसपछि त्यसलाई फर्मेटिङ गर्न सक्नुहुन्छ। तपाईँले म देखाउँछु है त, तपाईँले म देखाउँछु। जस्तै मैले यसको टाइटल के राखेँ भन्दाखेरि यसको टाइटल भनेको मैले के राखेँ, मानौ मैले यसको टाइटल राखेँ होइन, अर्थक्वेक प्रोजेक्ट राखेँ मैले है। यसको मैले टाइटल राख्न खोजिरहेको छु EARTHQUAKE earthquake project है त, अर्थक्वेक प्रोजेक्ट। ल मैले एउटा टाइटल राखेँ यो अर्थक्वेक प्रोजेक्ट। अब यसलाई हेर्नुहोस् त, मैले अब यो अहिले नर्मल लेखियो नि त, अब यसलाई टाइटल बनाउनको लागि यसलाई मैले ठुलोबाट अलिकति यसलाई सेलेक्ट गर्छु, यसको साइज यहाँबाट, यसको फन्ट टाइप यहाँबाट चेन्ज गर्छु, यसको साइज बढाउँछु, यसलाई बोल्ड गर्छु, यसलाई सेन्टरमा राख्छु, किनभने टाइटल हाम्रो सेन्टरमा हुन्छ। हो यो गर्नुभन्दा, यो छुट्टा छुट्टै गर्नुभन्दा तपाईँले यसको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि होइन, यसको लागि हामीले हेडिङ वानमा यो हाम्रो यसलाई चाहिँ म हेडिङ वानमा राख्न खोज्छु किनभने यो टाइटल हो, त्यही भएर यसमा चाहिँ हामीले हेडिङ वानमा यसको लागि हामीले फर्मेटिङ मिलाउने। अब हेर्नुहोस्, यसमा फर्मेटिङ मिलाउनको लागि के गर्ने भन्दाखेरि यो हेडिङ वानमा जाने, आफ्नो माउसको राइट बटनमा क्लिक गर्ने। राइट बटनमा क्लिक गरिसकेपछि हेर्नुहोस् त यहाँ मोडिफाई भन्ने अप्सन छ, छ कि छैन? यो मोडिफाईमा क्लिक गर्ने है। त्यसपछि यस्तो हेर्नुहोस् त यो वाला टेबल खुल्छ, खुल्छ कि खुल्दैन? यस्तो टेबल खुल्छ है। अब यस्तो टेबलबाट यसको नाम सबभन्दा पहिले यहाँ नाम लेखेको छ, यसलाई तपाईँले हेडिङ वान पनि राख्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ यो टाइटल हो भनेर पनि लेख्न सक्नुहुन्छ है त, टाइटल हेड भनेर पनि लेख्न सक्नुहुन्छ है त यसरी, किनभने यो टाइटल हो नि त हाम्रो, त्यही भएर यसरी टाइटल हेड पनि लेख्न सक्नुहुन्छ। बाँकी यो स्टाइल बेस नर्मल राख्नु होला, यो पनि नर्मल राख्नु होला। अब यहाँ मिलाउने हामीले हेर्नुहोस् त अहिले यो कुन फन्टमा छ अरे, क्याम्ब्रिया भन्ने फन्टमा छ। यो फन्ट टाइप कुनमा छ अरे, क्याम्ब्रिया। हामीले जहिले पनि अफिसियल हामीले लेख्ने भनेको न्यू टाइम्स रोमनमा हो, त्यही भएर यहाँबाट सेलेक्ट गर्ने न्यू टाइम्स रोमन।
अनि यसको साइज, हाम्रो यो टाइटलको साइज कति हुनुपर्छ थाहा छ? टाइटलको साइज हाम्रो जहिले पनि 16 राख्ने, 16 राख्ने। त्यसपछि यसलाई बोल्ड राख्ने, राख्ने कि नराख्ने? अनि यो जुन निलो कलरमा छ नि, हाम्रो निलो कलर हुँदैन, हाम्रो अफिसमा युज हुने कलर भनेको जहिले पनि ब्ल्याक कलर हो है। हाम्रो निलो कलर सलर हुँदैन हामीले युज, हामीले जहिले पनि ब्ल्याक, त्यही भएर यसमा ब्ल्याक कलर चुज गरिदिने। यहाँबाट के गर्ने रे, यसरी ब्ल्याक कलर चुज गर्ने, भयो कि भएन? अब हेर्नुहोस् यहाँ देखिरहेको छ है, यहाँ देखिरहेको छ। अब हेर्नुहोस् यो अर्थको यानि कि यसलाई हामीले बोल्ड गर्नुपर्छ, यसलाई हामीले बोल्ड गर्नुपर्छ। हेर्नुहोस् त यहाँ देखियो कि देखिएन? यहाँ तपाईँको होइन जुन जुन यहाँ चेन्ज गर्नुहुन्छ नि, यहाँ प्रिभ्यू देखिन्छ कि तपाईँको के के चेन्ज गर्नुभयो यहाँ देखिन्छ होइन। मैले न्यू टाइम्स रोमन चेन्ज गरेँ, यहाँ चेन्ज भइसक्यो। यसलाई मैले बोल्ड गरेँ, बोल्ड भइसक्यो। यसको साइज मैले चेन्ज गरेँ 16, यो चेन्ज भइसक्यो। यसको कलर अघि निलो थियो, कस्तो थियो अरे? अघि निलो थियो, हेर्नुहोस् यस्तो निलो थियो। मैले के चेन्ज गरेँ, यसमा ब्ल्याक कलर चेन्ज गरेँ, बुझ्नुभयो कि भएन? अब हाम्रो टाइटल हो, टाइटलको लागि हामीले के गर्नुपर्छ, सेन्टरमा राख्नुपर्छ, राख्नुपर्छ कि पर्दैन? सेन्टरमा राख्नुपर्छ है। त्यसपछि यसलाई के गर्नु पर्यो त, यसलाई हेर्नुहोस् त, यसलाई अलिकता माथि लग्नु पर्यो नि। हेर्नुहोस् त यो टाइटल भन्ने चिज त हाम्रो के हुनुपर्छ भन्दाखेरि तपाईँले म देखाउँछु है टाइटल। हेर्नुहोस् त यो टाइटल भनेको यसैको टचमा हुनुपर्छ कि यो जुन हाम्रो हेडरको जुन ड्यास लाइन छ नि, यो ड्यास लाइनसँगै यो के हुनुपर्छ त, अट्याच हुनुपर्छ। हामीले स्पेस राख्दा पनि हुन्छ, तपाईँले जुन फर्मेटमा तपाईँले गर्नुहुन्छ नि। म चाहिँ के राख्छु भन्दाखेरि यो टाइटल भनेको योसँगै अट्याच राख्छु कि है, बुझ्नुभयो नि? ल ठिक छ। ल यसैमा फेरि हामीले कहाँ छ हाम्रो टाइटल हेड, यहाँ छ हाम्रो टाइटल हेड। यसमा राइट क्लिक गर्ने, मोडिफाईमा जाने, हामी मिलाइरहेछौँ है। ल यसरी हामी मिलाउँ यसलाई है। यसलाई माथि लग्नु पऱ्यो नि त, अघि यहाँ तल थियो हेर्नुहोस् है, अघि चाहिँ के थियो भन्दाखेरि यो तल थियो, त्यही भएर हामीले यसलाई के गर्यौँ त, यसलाई मिलायौँ यसरी है। यो एरोबाट क्लिक गऱ्यो भने यो माथि जान्छ, अनि यसको नजिक आयो भने यो सक्यो। त्यसपछि है सबभन्दा टपमा लग्ने, त्यसपछि योभन्दा माथि जाँदैन भनेपछि यो ओके भइसक्यो। अब यति मिलाइसकेपछि यसमा अब यो हाम्रो टाइटल हो। अब टाइटल एउटा मात्र हुँदैन हाम्रो फाइलमा होइन, हाम्रो ठुलो प्रोजेक्ट अथवा फाइल हामीले बनाउँदैछौँ भने हाम्रो एउटा मात्रै र टाइटल हुँदैन नि त, हाम्रो थुप्रै टाइटलहरू आउँछ, फरक फरक टाइटल आउँछ हो। त्यही भएर त्यो टाइटलको नम्बर पनि त गर्नु पऱ्यो नि त, नम्बरिङ हो। त्यो नम्बरिङको लागि चाहिँ हामीले कहाँ जाने भन्दाखेरि चाहिँ त्यो नम्बरिङको लागि हेर्नुहोस् त, र यसलाई चाहिँ अटोमेटिकली अपडेटमा यसमा क्लिक गर्नु होला है। अटोमेटिकली अपडेटमा क्लिक गर्ने, अनि यो हेर्नुहोस् त, अब यसको नम्बरिङको लागि हामी कहाँ जान्छौँ भन्दाखेरि यो फर्म्याट भन्ने यो जुन सबभन्दा बटममा देखिराख्नु भएको छ नि यो फर्म्याट, यो फर्म्याटको साइडमा एउटा एरो देखिराख्नु भएको छ, यो एरोमा क्लिक गर्ने। एरोमा क्लिक गरिसकेपछि अहिले हामीले यसमा के हाल्नुपर्ने हो रे, हामीले टाइटलमा हामीले नम्बरिङ हाल्नुपर्ने हो। त्यही भएर यहाँबाट नम्बरिङ भन्ने सेलेक्ट गर्ने। हेर्नुहोस् त यहाँ नम्बरिङ भन्ने छ, यो नम्बरिङ यसरी सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यहाँबाट धेरै आइएनकी अप्सनहरू तपाईँले देखिन्छ। अब कुन खालको हेडिङ नम्बर तपाईँले यहाँ सेलेक्ट कि तपाईँले सुइटेबल लाग्छ त्यो खालको तपाईँले नम्बर यहाँबाट राख्न सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? होइन, जुन खालको तपाईँले चाहिन्छ त्यो खालको तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ है। मलाई चाहिँ यो खालको चाहियो 1 डटवाला, मैले यसमा क्लिक गरेँ र यसलाई ओके गरिदिएँ। यहाँ हेर्नुहोस् त यहाँ नम्बर देखिसक्यो, हेर्नुहोस् त 1 डट अर्थक्वेक, अघि नम्बर थिएन नि होइन, अब यहाँबाट मैले नम्बर ल्याइसकेँ। हेर्नुहोस् अब यो पुरै मैले फर्मेट मिलाइसकेँ, मेरो पुरै फर्मेट मिलिसक्यो। अब म यसलाई ओके गरिदिन्छु लास्टमा। अब हेर्नुहोस् त अब यो मेरो टाइटल हो नि होइन, यो टाइटललाई अब हेर्नुहोस् त, अब मैले यसमा हेर्नुहोस् त यो टाइटल हेड जुन छ नि मेरो लेखेको यसमा, यो टाइटल हेडमा मैले पुरै फर्मेटिङ मिलाइसकेको छु टाइटल हेडको लागि। अब यो मेरो टाइटल हो भनेपछि यसलाई म सेलेक्ट गर्छु यसरी, र यसलाई सेलेक्ट गरेर अब यसको लागि मैले यो टाइटल हेड हो, यसको लागि मैले फर्मेट केमा मिलाएको छु र यो टाइटल हेडमा मिलाएको छु नि, भनेपछि टाइटल यसलाई सेलेक्ट गर्छु र टाइटल हेडमा गएर यसमा यो टाइटल हेडमा गएर क्लिक गरिदिन्छु। यो हेर्नुहोस् त आफै मिलिसक्यो कि, मैले मिलाउनै परेन, मैले नम्बर राख्नु परेन, मैले यसलाई सेलेक्ट गरेर बोल्ड गर्नु परेन, मैले सबै फर्मेटिङ गरिसकेँ। अब एकचोटि मात्रै हो मिलाउनु पर्ने, बाँकी अब जुनसुकै तपाईँले अर्को टाइटल यहाँ लेख्नु पऱ्यो, मानौ फर इक्जाम्पल यहाँ अर्को टाइटल मैले लेख्नु पऱ्यो होइन, जस्तै मैले यहाँ इन्ट्रोडक्सन लेख्नु पऱ्यो अरे होइन, इन्ट्रोडक्सन लेख्नु पऱ्यो मानौ, इन्ट्रोडक्सन पनि मेरो टाइटल नै हो अरे मानौ होइन, मानौ फर इक्जाम्पलको लागि है। अब मैले अर्को टाइटल पनि चाहियो मलाई, अब यो इन्ट्रोडक्सन पनि टाइटल हो अरे होइन, इन्ट्रोडक्सन पनि टाइटल हो भनेपछि अब यही जस्तै फेरि मैले बनाउनु पऱ्यो नि त, यही जस्तै बनाउनु पऱ्यो। यही जस्तै बनाउनुको लागि म के गर्छु भन्दाखेरि फेरि अब यसलाई सेलेक्ट गरेर होइन, यसको यानि कि यहाँबाट यहाँ हेर्नुहोस् त यो रिबनमा गएर यहाँ यसको साइज यसरी चेन्ज गर्नुभन्दा अब मैले यसको लागि फर्मेटिङ गरिसकेको छु, त्यही भएर यसलाई सेलेक्ट गर्ने र हेर्नुहोस् त यसको लागि यो टाइटल हो भनेपछि टाइटल हेडको लागि मैले यसमा फर्मेट गरेको छु कि छैन, यसमा हामीले मिलाइसकेको छौँ भनेपछि वान क्लिक यसरी गरिदिने, यो आफै मिलिहाल्छ र यसको नम्बर पनि आफै चेन्ज हुन्छ। हेर्नुहोस् यसमा मैले 1 राखेको थियो भने यो भनेको तपाईँको टाइटल 1 हो हैन, यो भनेको तपाईको के हो भन्दाखेरि चाहिँ यो भनेको तपाईको टाइटल 1 हो। अब मैले जतिवटा टाइटल लेख्छु नि नम्बर आफै चेन्ज हुन्छ कि। हेर्नुहोस् त, मैले सेकेन्ड टाइटल लेखेँ, नम्बर आफै चेन्ज आयो, किनभने मैले फर्म्याटिङ अलरेडी मिलाइसकेको छु। यसरी मिलाउने हो कि सबैको लागि यसरी हामीले फर्म्याटिङ मिलाउने हो। अब यहाँ बिचमा मानौ मैले प्याराग्राफ लेख्नु छ समथिङ हैन, जस्तै सम अफ the year हैन, जस्तै हेर्नुहोस् त मैले यो प्याराग्राफ लेख्दैछु नि यहाँ। अब एक्स्ट्रा अरू पनि हामीले यहाँ लेख्नु पर्ला नि त यसरी प्याराग्राफ हैन। अब यो प्याराग्राफको लागि पनि अब सबैले यसरी सेलेक्ट गरेर फेरि फेरि यो मिलाउनु भन्दा सिधै यहाँ प्याराग्राफको लागि यो नो स्पेसिङमा के गर्ने त तपाईँले मिलाउने, यसको लागि फर्म्याटिङ मिलाउने। प्याराग्राफ जहिले पनि केमा हुनुपर्छ, प्याराग्राफ भनेको हैन यसको साइज 12 हुनुपर्छ हैन, यसको font type New Times Roman हुनुपर्छ, यो भनेको बोल्ड हुनु हुँदैन, यो नर्मल फन्टमा हुन्छ हैन, त्यो सबै मिलाउने हो। बुझ्नुभयो कि भएन है? यसरी चाहिँ हामी यसमा फर्म्याटिङ मिलाउन जान्नुपर्छ कि। मैले डेमो देखाइदिएँ, बाँकी सबै यसरी नै मिलाउने हो। अब तपाईँले प्याराग्राफ लेख्नु छ भने प्याराग्राफको लागि मिलाउने, यसमा नो स्पेसिङमा हेडिङ 2, अर्को हेडिङ 2 पनि चाहियो भने हेडिङ 2 को लागि यसमा मिलाउने, नर्मल कुनै नर्मल फन्टहरू लेख्नु छ भने नर्मल फन्ट यसमा मिलाउने, सब टाइटलको लागि यहाँ छ हेर्नुहोस्, यसमा मिलाउँदा पनि हुन्छ है। यहाँ विभिन्न किसिमको स्टाइलहरू छ है, तपाईँले यहाँबाट चाहिँ फर्म्याटिङ कम्प्लिट मिलाउन सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? यसरी तपाईँले चाहिँ हैन माइक्रोसफ्ट वर्डले के गर्छ भन्दाखेरि हैन एकदमै इजी बनाउँछ कि। त्यही भएर हामीले फर्म्याटिङ गर्न चाहिँ मेन जान्नुपर्छ। वर्डमा प्रोफेसनल तपाईँले भन्नुहुन्छ मलाई त वर्ड चलाउन आउँछ, यदि तपाईँले फर्म्याटिङ गर्न आएन भने तपाईँ चाहिँ प्रोफेसनल वर्ड चलाउने मान्छे होइन तपाईँ है। त्यही भएर यो फर्म्याटिङ गर्न चाहिँ जान्नुपर्छ। यसको लागि मेरो प्रिभियस भिडियो वाच गर्नुहोला, मैले यसको हेडिङको लागि मैले डेमो मात्रै देखाइदिएको तपाईँलाई है। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि सेट गर्छौँ। ल अब यसमा म चाहिँ तपाईँलाई टेबल कसरी सेट गर्ने त्यो देखाउँछु है त। टेबल हामी कसरी इन्सर्ट गर्छौँ त्यो देखाउँछु म। ल आजको भिडियो पनि हाम्रो विशेष गरेर टेबलकै लागि हो। धेरैजनालाई टेबल बनाउनुको लागि एकदमै प्रब्लम भइरहेको हुन्छ है त। त्यही भएर टेबल त्यो कसरी बनाउने हामी त है, टेबल कसरी बनाउनु पर्छ त, टेबल सुइटेबल एकदमै इजी तरिकाले हामीले चाहेको कलम रोजहरू कसरी थप्ने हैन, र नचाहेको कसरी डिलिट गर्ने हैन, र कसरी यो हेर्नुहोस् त यो A4 size paper हो नि हैन, यो A4 size paper हो हैन, पेपर हो अथवा यो सिम्पल एउटा पेपर हो, यो पेपरमा कसरी हाम्रो टेबललाई फिट गर्ने त। कुनै कुनै टेबल एकदमै ठुलो हुन्छ हैन, 22-23 वटा कलमहरू हुन्छ, त्यो कसरी अटाउने त यसमा, त्यो सबै कुरो म सिकाउँछु है त। ल टेबल बनाउनुको लागि सबभन्दा फर्स्टमा के गर्ने भन्दाखेरि हेर्नुहोस् त, यो हाम्रो ट्याब हो, यो ट्याबमा जानुपर्छ। यो मेन ट्याब भनेको यो है, यो त रिबन हो हाम्रो है, बुझ्नुभयो कि भएन? यो हाम्रो ट्याबहरू हो है, र यो हाम्रो रिबनहरू हो। यो रिबनमा हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो टुल्सहरू एपियर हुन्छ र यो टुल्सहरू होइन फरक फरक टुल्सहरू हामीले ल्याउनको लागि हामीले यो ट्याबहरू थाहा पाउनुपर्छ है, यो ट्याबहरूको बारेमा हामीले थाहा पाउनुपर्छ। अब हामीले सबभन्दा फर्स्टमा यसमा टेबल इन्सर्ट गर्नको लागि यो इन्सर्ट भन्ने ट्याबमा जानुपर्छ। केमा जानुपर्छ रे? टेबल हामीले जहिले पनि टेबल बनाउनको लागि माइक्रोसफ्ट वर्डमा ध्यान दिएर सुन्नुहोला, इन्सर्ट भन्ने ट्याबमा जानुपर्छ। इन्सर्टमा यसरी क्लिक गर्ने र हेर्नुहोस् त यसमा टुल्सहरू एपियर भयो। इन्सर्टमा भएको जति पनि टुल्सहरू छ नि यो रिबनमा एपियर भइसक्यो। अब यहाँबाट यो रिबनमा हामीले खोज्ने हो हाम्रो सुइटेबल टुल्स कुन हो त। अब इन्सर्टमा क्लिक गर्ने, इन्सर्टमा क्लिक भइसकेपछि यो टुल्सहरू हाम्रो रिबनमा एपियर हुन्छ। त्यसपछि यो टेबल भन्ने हेर्नुहोस् त यहाँ टुल छ, टेबल भन्ने एउटा अप्सन छ। यो टेबल भन्ने अप्सनको तलमा एउटा एरो छ, यो एरोमा क्लिक गर्ने। ध्यान दिएर सुन्नु होला है। टेबल बनाउनुको लागि सबभन्दा पहिले यो ट्याबमा जाने, कुन ट्याबमा रे? इन्सर्ट ट्याबमा जाने, क्लिक गर्ने। त्यसपछि यो टेबल भन्ने ट्याब छ, यहाँ अर्को अप्सन छ, यसको एरोमा यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि हेर्नुहोस् त यहाँ इन्सर्ट भन्ने टेबल छ, सरी अप्सन छ यहाँ। हेर्नुहोस् त इन्सर्ट भन्ने के छ भन्दाखेरि धेरैजनाले यो यहाँबाट टेबल बनाउँछ है, यसरी टेबल बनाउँछ, यसरी टेबल बनाइरहेको हुन्छ मान्छेले। हो, सजिलोको लागि यसरी बनाउँदा पनि हुन्छ तपाईँले है, होइन? टेबल तपाईँले यसरी बनाउँदा पनि हुन्छ। हेर्नुहोस् त, जस्तै तपाईँलाई चारवटा कलम चाहियो रे। कलम भनेको यो कलमलाई भन्छ कि 1 2 3 चारवटा कलम, यसरी चारवटा कलम चाहियो भने यसरी सेलेक्ट गर्ने, 1 2 3 4। हेर्नुहोस् त यहाँ मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँले, चारवटा कलम आयो कि आएन? र तपाईँलाई कतिवटा रो चाहियो त, तल यसको तल कतिवटा रो चाहियो त तपाईँले गनेर 10वटा चाहियो भने 1 2 3 4 5 6 7 यसरी तपाईँले बनाउन सक्नुहुन्छ है। हेर्नुहोस् त आयो कि आएन? अहिले आयो नि होइन, एउटा टेबल आइसक्यो। यसरी पनि तपाईँले टेबल बनाउन सक्नुहुन्छ। र यो हेर्नुहोस् त, यो टेबल बनाइसकेपछि हेर्नुहोस् त, यो टेबल बनाइसकेपछि सबभन्दा इजी मेथड भनेको यही नै हो है। सबभन्दा इजी मेथड भनेको म कन्ट्रोल जेड गर्छु यसलाई है। सबभन्दा इजी मेथड भनेको टेबलको लागि के गर्ने रे, इन्सर्टमा जाने, यो टेबल भन्ने अप्सनमा जाने, यसको एरोमा क्लिक गर्ने र जतिवटा कलम तपाईँले चाहिन्छ यहाँ कलम त्यतिवटा कलम यहाँबाट सेलेक्ट गर्ने। जस्तै तपाईँले 5वटा कलम चाहियो भने यो कोठा गर्ने कि यो जुन रेक्टेङ्गल बक्स छ नि यो गर्ने, यसरीवाला कलम हो र यसरी तल भनेको रो हो है, यसरी कलम हो, यसरी हाम्रो रो हो। भनेपछि कलम कतिवटा चाहियो तपाईँले? 5वटा चाहियो मानौ, 1 2 3 4 5वटा यसरी सेलेक्ट गर्ने र रो अहिलेको लागि यहाँ जतिवटा छ त्यतिवटा मात्रै सेलेक्ट गरौँ न। तपाईँलाई बढी चाहियो भने अहिले बढी कसरी थप्ने त त्यो म सिकाउँछु है। अब यहाँ 7वटा मात्रै छ अहिले, यसरी 7वटा मात्रै क्लिक गरौँ। यसरी यहाँ टेबल बन्यो कि बनेन? टेबल बनिसक्यो है। यो टेबल बनिसकेपछि हेर्नुहोस् त आफै अटो फिट पनि भएको छ है। यो हेर्नुहोस् त, यो हाम्रो जुन पेपर देखिराख्नु भएको छ यो पेपरमा अलरेडी अटेको छ नि होइन, अटेको छ होइन। अब हेर्नुहोस् यो टेबल बनिसकेपछि हेर्नुहोस् त यसको साइडमा यो एउटा यो सिम्बल देखिन्छ कि यो प्लस जस्तो यो सिम्बल देखिन्छ, देखिराख्नु भएको छ है। यो टेबलको यो हेर्नुहोस् त सबभन्दा लेफ्टको टप कर्नरमा एउटा यो प्लस जस्तो एरो देखिन्छ। यो एरोमा जहिले पनि यसलाई चेन्ज गर्नु पऱ्यो भने जहिले पनि यसको एरोमा चेन्ज गर्ने कि क्लिक गर्ने यसरी है। अनि यसलाई डिलिट गर्नु पऱ्यो, मानव तपाईँको टेबल मिलेन, डिलिट गर्नु पऱ्यो भने होइन यसमा क्लिक गर्ने, यो जुन प्लस सबभन्दा लेफ्टको टपमा जुन प्लस सिम्बल जस्तो देखिरहेको छ नि यसमा क्लिक गर्ने, यसमा आफ्नो माउसलाई लगेर के गर्ने र यसमा क्लिक गर्ने, यसरी पुरै सेलेक्ट भयो नि। अब यसैमा राइट क्लिक गरेर यहाँबाट तपाईँले डिलिट टेबल यसरी पुरै टेबल सँगै डिलिट पनि गर्न सक्नुहुन्छ है। अथवा तपाईँले यसरी सेलेक्ट पनि गरेर हेर्नुहोस् त, मैले यसरी सेलेक्ट गरेँ, आफ्नो माउसको लेफ्ट बटनलाई थिचेर, आफ्नो माउसको लेफ्ट बटनलाई यसरी थिचेर होल्ड गरेर यसरी सबैलाई यसरी सेलेक्ट गर्ने अनि राइट क्लिक गर्ने यसैमा। यसरी पनि तपाईँले के गर्न सक्नुहुन्छ त्यसलाई होइन। र आफ्नो किबोर्डमा भएको डिलिट बटनलाई थिच्नुभयो भने यसरी पनि डिलिट हुन्छ सेलेक्ट गरेर है त। बुझ्नुभयो कि भएन है? हेर्नुहोस् त यो जुन लेफ्टको टप यानि कि टप कर्नरमा जुन प्लस जस्तो एरो देखिरहेको छ नि, यो टप कर्नरको प्लसमा यसरी टच गर्ने, यसमा आफ्नो माउसको एरोलाई लगेर क्लिक गर्ने र यसमा राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि होइन यहाँबाट धेरै अप्सनहरू तपाईँले पाउन सक्नुहुन्छ है। हेर्नुहोस् त यहाँबाट कट भन्ने अप्सन छ, कपी भन्ने अप्सन छ है होइन, यहाँ पेस्टको अप्सन छ, इन्सर्टको अप्सन छ, डिलिट the table छ, मर्ज the sale छ। सेल भनेको बुझ्नुहुन्छ, यो एउटा कोठालाई भन्छ कि यो सानो जुन यो जुन बक्स छ नि यो बक्सलाई मात्र सेल भन्छ कि। त्यो सेललाई तपाईँले मर्ज गर्नु पऱ्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। टेबल डिलिट गर्नु छ भने यहाँबाट अप्सन आउँछ। डिस्ट्रिब्युट रोज इभेन्टली भन्ने छ, डिस्ट्रिब्युट कलम इभेन्टली भन्ने छ, ड्र the table, table तपाईँले एक्स्ट्रा ड्र गर्न सक्नुहुन्छ, बोर्डर र सेडिङ भन्ने छ, सेल अलाइनमेन्ट भन्ने छ, अटोफिट भन्ने अप्सन छ है। यो अटोफिट भनेको के हो भन्दाखेरि जस्तै तपाईँको होइन यो टेबलहरू तपाईँले अब अहिले त हामीले के गर्यौँ भन्दाखेरि हेर्नुहोस् त अहिले हामीले पाँचवटा मात्रै यानि कि पाँचवटा मात्रै 1 2 3 4 5वटा मात्रै हामीले कलम बनायौँ नि त होइन, पाँचवटा मात्रै कलम बनायौँ। अब यसमा हामीले 10वटा कलम बनायो भने हाम्रो यो पेपरमा अट्दैन नि त होइन। हाम्रो कलम आइकन छ नि, यो आइकन, यो प्लसवाला आइकन टपमा देखिरहेको छ नि होइन, यसमा क्लिक गर्ने, राइट क्लिक गर्ने है। यहाँबाट चाहिँ हेर्नुहोस् त यो अटोफिट भन्ने अप्सन छ। यहाँबाट जति धेरै कलमलाई पनि तपाईँले auto fit to content, auto fit to window गर्न सक्नुहुन्छ है त। बुझ्नुभयो नि। अब नेक्स्ट पार्ट है, नेक्स्ट पार्ट अर्को तरिकाले म टेबल बनाउन सिकाउँछु है त। यसलाई मैले डिलिट गरेँ, यसलाई मैले के गरेँ रे, यसलाई मैले डिलिट गरेँ है, यसलाई मैले के गरेँ, डिलिट the table गरेँ। ल ल यसलाई डिलिट गरिसकेपछि अब अर्को टेबल फेरि अर्को तरिकाले बनाउनको लागि फेरि इन्सर्ट ट्याबमै जाने, हामीले इन्सर्ट ट्याबमा जाने, टेबलमा जाने र यहाँबाट हेर्नुहोस् त अर्को एक तरिका भनेको यहाँबाट बनाउने, हामीले यहाँबाट बनायौँ सुरुकोबाट है। अर्को तरिका भनेको यो इन्सर्ट भन्ने टेबल छ, इन्सर्ट टेबल भन्ने अप्सनमा जाने यहाँबाट र यस्तो हेर्नुहोस् त एउटा डायलग बक्स खुल्छ है, एउटा सानो डायलग बक्स खुल्छ। यो डायलग बक्समा तपाईँले के गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस् त नम्बर अफ कलम्स भन्दैछ। नम्बर अफ कलम्स भनेको यो थाडोवाला जुन कलम हुन्छ नि त्यो कतिवटा तपाईँले चाहियो त, तपाईँले टेबल बनाउँदाखेरि तपाईँले कलम्स कतिवटा चाहियो त यहाँबाट तपाईँले डिसाइड गर्न सक्नुहुन्छ है। जस्तै मलाई अहिले 10वटा कलम चाहियो अरे भनेपछि यहाँबाट 10 लेख्छु म। र नम्बर अफ रो भनेको त अब नम्बर अफ रो भनेको त हामीले धेरै पनि चाहिन सक्छ नि त, धेरै ठुलो प्रोजेक्ट, धेरै ठुलो टेबल हो भनेपछि त हामीले अब गन्न भ्याउँदैनौँ होला है, हामीले थप्दै थप्दै जाँदा पनि हुन्छ। त्यही भएर अहिलेको लागि होइन तपाईँले म्यानुअल्ली जति अहिलेको लागि त लगभग यानि कि होइन नियरली तपाईँले कतिवटा चाहिने हो त्यति नियरली भ्यालु राख्नु होला, पछि तपाईँले थप्न मिल्छ। भनेपछि अहिलेको लागि मैले 20वटा राखेँ। अहिलेको लागि मैले के राखेँ भन्दाखेरि ल 10वटै राखौँ न, 10वटा कलम राखेँ, 10वटा मैले रो राखेँ। ल त्यसपछि यसलाई के गरेँ भन्दाखेरि मैले हेर्नुहोस् त यो यसलाई चाहिँ मैले के अब मेरो कलम अहिले 10वटा छ नि त, 10वटा नअट्न पनि सक्ला कि यसमा, यो पेपर जुन देखिराख्नु भएको छ, त्यही भएर जहिले पनि यहाँबाट अप्सन खुल्छ यो अटो फिट टु विन्डो भन्ने, यो अटो फिट टु विन्डो गर्नु होला है। अटो फिट टु विन्डो भन्ने अप्सनमा टिक मार्क गर्नु होला र के गर्नु होला भन्दाखेरि ओके गरिदिनु होला। यो आफै जति धेरै टेबल भए पनि यसमा हेर्नुहोस् त मेरो अटो फिट गरिदियो, बुझ्नुभयो कि भएन? 10वटा हेर्नुहोस् त, 10वटा कलम, 1 2 3 4 5 6 7 8 9 10, हेर्नुहोस् त 10वटा कलमलाई के गरिदियो रे होइन अटो फिट। यो हेर्नुहोस् त यो पेपरमा यसलाई एडजस्ट अथवा रिएरेन्ज गरिदियो मजाले, बुझ्नुभयो कि भएन है? यसरी हामीले चाहिँ एकदमै सजिलै तरिकाले टेबल बनाउन सकिन्छ, बुझ्नुभयो कि भएन है? मैले दुईवटा तरिका सिकाएँ, अरू पनि तरिका छ। यहाँ टेबल हेर्नु, इन्सर्ट ट्याबमा जाने है, यहाँबाट हेर्नुहोस् एउटा योबाट हामीले बनायौँ, अर्को यो इन्सर्ट भन्ने छ, अर्को यो ड्र भन्ने टेबल छ होइन, योबाट पनि बनाउन सकिन्छ। तर यो ड्र टेबल भन्दा पनि सबभन्दा इजी भनेको यो हुन्छ तपाईँलाई पहिलोवाला, त्योभन्दा अझ राम्रो भनेको यो इन्सर्ट टेबलवाला हुन्छ है। ल यो इन्सर्ट टेबलबाट यो बनाइसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त यहाँबाट है, यहाँबाट जस्तै मैले फर इक्जाम्पल अहिलेको लागि मलाई 10वटा कलम चाहियो रे, मलाई 10वटा कलमले पुगिहाल्छ। तर मलाई रो 10वटा मैले रो बनाएको थिएँ होइन, त्यो 10वटा रो अथवा 9वटा रो, कतिवटा रो छ भन्दाखेरि यसरी रो भइहाल्यो। यो 10वटा रोले मलाई पुगेन रे, मलाई अरू पनि थप्नु पऱ्यो तल। भनेपछि मेन कुरो भनेको यो थप्नेवाला हो है, कसरी इन्सर्ट गर्ने अरू रो। मेन समस्या भनेको मान्छेलाई यहाँ आउँछ है त, त्यही भएर ध्यान दिएर हेर्नु होला कसरी थप्ने त। यहाँ यो थप्नको लागि कहाँ जाने भन्दाखेरि हेर्नुहोस् त यसैमा यो आइकनमा हेर्नुहोस् त, यो सबभन्दा लेफ्टको जुन टप आइकन छ नि, टपमा जुन आइकन छ यो प्लसवाला आइकन जस्तो, यसमा क्लिक गर्ने, यो पुरै सेलेक्ट हुन्छ र यसमा राइट क्लिक गर्ने, आफ्नो माउसको राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि हेर्नुहोस् त, राइट क्लिक गरिसकेपछि यहाँ इन्सर्ट भन्ने, किनभने हामीले रो इन्सर्ट गर्दैछौँ त, रो हामीले थप्दैछौँ, त्यही भएर त्यो भनेको इन्सर्ट ट्याबमा जानुपर्छ थप्नको लागि होइन। अब यहाँबाट कलम पनि थप्न सक्नुहुन्छ, रो पनि थप्न सक्नुहुन्छ, जे चाहिन्छ त्यो थप्न सकिन्छ। अब हेर्नुहोस् त यो त्यसको लागि तपाईँले कहाँ जाने रे, इन्सर्ट ट्याबमा जाने। यो इन्सर्टमा यसरी के हेर्नुहोस् त, यो एरोमा क्लिक गर्ने, अर्को हेर्नुहोस् त डायलग बक्स खुल्छ। यो डायलग बक्सबाट तपाईँले हेर्नुहोस् त, तपाईँले यहाँ के भनेको छ, पहिलो option insert columns to the left भन्छ। आफ्नो लेफ्ट साइडमा यो यानि कि यो जुन लेफ्ट हो, हाम्रो लेफ्ट कुन साइड हो, लेफ्ट भनेको यो साइड हो, राइट भनेको यो साइड हो। भनेपछि लेफ्टमा तपाईँले कलम थप्न चाहनुहुन्छ भने यहाँबाट लेफ्टमा गर्ने कलम तपाईँले चाहियो भने, राइटमा कलम चाहियो भने यतातिर कलम चाहियो, अरू पनि चाहियो भने राइटमा कलम यानि कि क्लिक गर्ने। यसरी हेर्नुहोस् त कलम थप्यो कि थपेन, झन् 10वटा अझै थप्यो कि है, 20वटा भइसक्यो। म गनिदिन्छु तपाईँलाई, 1 2 3 4 5 6 7 8 9 10, अनि यो बाँकीको 10वटा, किनभने पुरै सेलेक्ट भएको थियो नि त, त्यही भएर 10वटै कलम यसले एक्स्ट्रा थपिदियो कि। हेर्नु जति धेरै कलम पनि अटाउन सकिन्छ है। अब यसलाई के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले 10वटा चाहिएन अरे, एउटा मात्रै तपाईँले थप्नु परेको थियो यो मात्रै। भनेपछि बाँकीकोलाई के गर्ने भन्दाखेरि यसरी बाँकीकोलाई त सेलेक्ट गर्नु पऱ्यो नि त तपाईँले होइन, बाँकीकोलाई यसरी सेलेक्ट गर्ने है, बाँकीकोलाई त सेलेक्ट कि बाँकीकोलाई सेलेक्ट गर्नु पऱ्यो नि त तपाईँले, यसरी सेलेक्ट गर्नु पऱ्यो। यसरी सेलेक्ट गरेर राइट क्लिक गर्ने र डिलिट the कलम गरिदिने, यो डिलिट भइहाल्छ। जुन कलम तपाईँले चाहिँदैन नि त्यो कलमलाई यसरी सेलेक्ट गर्ने म्यानुअल्ली आफ्नो माउसको मद्दतले लेफ्ट बटनलाई यानि कि होल्ड गरेर प्रेस गरेर यसरी सेलेक्ट गर्ने। जुन जुन जतिवटा कलम चाहिन्छ, जुन जुन कलम तपाईँले डिलिट गर्नुपर्ने, कसरी डिलिट गर्ने त इजिली हेर्नुहोस् त, मलाई यो दुईवटा कलम मानौँ यो र यो दुईवटा कलम डिलिट गर्नु छ भने म यो तलबाट यसरी सेलेक्ट गर्छु, आफ्नो माउसको लेफ्ट बटनलाई प्रेस गरेर यसरी सेलेक्ट गर्छु र राइट क्लिक गर्छु माउसको, र हेर्नुहोस् यहाँ डिलिट the कलम भन्ने छ, किनभने मैले कलम सेलेक्ट गरेको छु नि त, त्यही भएर डिलिट भन्ने यानि कि डिलिट कलम्स भन्ने अप्सन छ। हेर्नुहोस् त यहाँ इन्सर्टको तलतिर यसमा क्लिक गरिदिने, आफै डिलिट भइदिन्छ। यसरी हामीले सजिलैले डिलिट गर्न सकिन्छ। हामीले थप्नु पऱ्यो भने थप्न पनि सकिन्छ। कसरी थप्ने रे मैले भने है, कसरी थप्ने रे है, कसरी थप्ने, यसरी राइट क्लिक गर्ने, इन्सर्ट गर्ने, insert the column to the right गर्ने। हेर्नुहोस् थप्यो कि थपेन है। अब यहाँबाट जानुहुन्छ भने, योबाट जानुहुन्छ भने यो पुरै जतिवटा कलम यो पुरै सेलेक्ट गरिदिन्छ। त्यही भएर जतिवटा कलम यहाँ छ नि, जस्तै 1 2 3 4 है, यो 5, यो 6 7 8 9 10 11 12 13वटा, पुरै 13वटा कलमले यसले सेलेक्ट गरेको छ। अब यहाँबाट तपाईँले अप्सन सेलेक्ट गर्नुहुन्छ यो इन्सर्ट होइन कलम्स टु the right भनेपछि यो त्यतिवटा कलमलाई थपिदिन्छ कि, त्यतिवटा कलम। अघि मेरो 13 कि 14वटा कलम थियो नि, त्यतिवटा कलम यसले एक्स्ट्रा थपिदियो। तर यतिवटा कलम हामीले थप्नु हामीलाई आवश्यक छैन भने हामीलाई चाहिने कतिवटा कलम हो, मान्यो एउटा मात्रै कलम हो भनेपछि एउटा मात्रै कलम यसरी सेलेक्ट गर्ने, म्यानुअल्ली यसरी कलम सेलेक्ट गर्ने, राइट क्लिक गर्ने र यहाँ हेर्नुहोस् त इन्सर्ट भन्ने ट्याबमा जाने, इन्सर्ट भन्ने ट्याबमा जाने र यहाँ इन्सर्ट कलम्स भन्ने हेर्नुहोस् त कलम्स टु the right भन्ने यहाँ क्लिक गऱ्यो भने यहाँ हैन के गरिदिन्छ रे, एउटा यानि कि एउटा या दुईटा थपिदिन्छ। भनेपछि हैन तपाईले एउटा बढी भयो भने फेरि यसरी सेलेक्ट गरेर तपाईले डिलिट गर्न सक्नुहुन्छ इजिली। भनेपछि यसरी हामी चाहिँ एउटा सिङ्गल कलम पनि थप्न सकिन्छ अथवा पुरै हैन त्यो यानि कि सँगै मल्टिपल कलम पनि यसरी सेलेक्ट गरेर पनि थप्न सकिन्छ। बुझ्नुभयो नि? यसरी हामीले कलमहरू इन्सर्ट गर्ने हो। लाइकवाइज भन्छ हैन, लाइकवाइज मैले यसलाई के गरेँ भन्दाखेरि पुरैलाई मैले डिलिट गरिदिएँ अहिलेलाई है, डिलिट the table गरिदिएँ र म फेरि टेबल इन्सर्ट ट्याबमा गएँ, टेबलमा गएँ र यहाँ इन्सर्ट टेबल भन्ने यो अप्सनबाट म टेबल बनाउँछु। यहाँ मैले 10 राखेँ, यसलाई 10 राखेँ र मैले यहाँ रो पनि 10 राखेँ है त, र इन्टर गरिदिएँ मैले। यहाँ आइसक्यो है त मेरो 10वटा, यानि कि 1 2 3 4 5 6 7 8 9 10, 10वटा मेरो आइसक्यो नि हैन। अब मैले के गर्नु पर्यो भन्दाखेरि मैले कलम तपाईँलाई इन्सर्ट गरेर देखाएँ हैन, यो 10वटै कलम अथवा मल्टिपल कलम कसरी थप्ने अथवा सिङ्गल एउटा एउटा कलम कसरी थप्ने त्यो पनि म दुइटै मैले तपाईँलाई देखाएँ थपेर। अब हामीले रो कसरी थप्ने त, रो पनि त्यसरी नै थप्ने हो है। अब तपाईँले मानौ एकैचोटिमा धेरै रोहरू थप्नु छ भनेपछि सिधै यो कतिवटा रो छ अहिले, 1 2 10वटा छ नि त हाम्रो रो। अब त अरू एक्स्ट्रा धेरै थप्नु छ, मानौ 20वटा बनाउनु छ, 30वटा बनाउनु छ, 30वटा बनाउनु छ भनेपछि हामीले अब अहिले त 10वटा छ भनेपछि 10वटा फेरि थप्नु पऱ्यो नि त मैले, भनेपछि टोटल 20वटा थप्नु पऱ्यो। त्यो 20वटा रो त छैन मेरो यहाँ, अहिले त 10वटा छ भनेपछि यो 10वटा पुरैले सेलेक्ट गर्नु पऱ्यो कि यसरी सेलेक्ट गर्ने अनि राइट क्लिक गर्ने र यो इन्सर्ट भन्ने ट्याबमै जाने हो। इन्सर्ट भन्ने ट्याबमा गइसकेपछि यहाँ अब अघि हामीले कलम थप्यौँ, अब हामीले रो थप्नुपर्छ। अब हामीले एभब भनेको माथि थप्ने हो कि तल, अब हामीले तल थप्ने हो नि त यहाँ, त्यही भएर इन्सर्ट रो बिलो भन्ने छ अप्सन, हेर्नुहोस् त इन्सर्ट रोज बिलो भन्ने अप्सनमा यसरी क्लिक गर्ने, हेर्नुहोस् त 10वटा एक्स्ट्रा थपिन्छ। अब हामीले 30वटा बनाउनु छ भने अझै फेरि के गर्नु पऱ्यो त, फेरि राइट क्लिक गर्नु पऱ्यो। राइट क्लिक गर्ने, फेरि इन्सर्टमा जाने र फेरि रोज बिलो गर्ने, फेरि हेर्नुहोस् त अब 30वटा पुग्यो कि पुगेन गर्ने, यहाँ 1 2 यसरी गरेर 30वटा मजाले पुग्यो होला है त। यसरी हामीले रो इन्सर्ट गर्न सकिन्छ, मल्टिपल रोज एकैचोटिमा इन्सर्ट गर्न सकिन्छ है। मैले कन्ट्रोल जेड गरेँ। तपाईँले एउटा दुईटा मात्रै यानि कि रो इन्सर्ट गर्नु छ भने कसरी गर्ने त, अब यसरी नै सेलेक्ट गर्नु पऱ्यो। फेरि मानव मैले यसरी सेलेक्ट गरेँ, मलाई दुईटा मैले सेलेक्ट गरेँ, दुईटा सेलेक्ट गरेर मैले के गरेँ, राइट क्लिक गरेँ, इन्सर्टमा गएँ र इन्सर्ट रोज बिलो गरेँ। हेर्नुहोस् त आयो कि आएन? हो, यसरी एक दुईवटा मात्रै तपाईँले म्यानुअली इन्सर्ट गर्नु छ भने यसरी हामीले रो चाहिँ म्यानुअली यसरी सेलेक्ट गर्ने, आफ्नो माउसको लेफ्ट बटनलाई प्रेस गरेर यसरी सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, इन्सर्टमा जाने र यो इन्सर्ट रोज बिलो गर्ने। हेर्नुहोस् त यो थपिन्छ। यसरी धेरै थप्नु छ भने सिधै यो आइकनमा जाने, यो प्लसवाला आइकनमा सेलेक्ट गर्ने, यो पुरैलाई सेलेक्ट गर्ने, सिधै राइट क्लिक हान्ने र इन्सर्ट रोजमा जाने, रोज बिलो गरिदिने, सिधै हेर्नुहोस् त मल्टिपल रोज एकैचोटिमा थपिन्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि हैन? ल यो हो एउटा तरिका है त हाम्रो। यसरी चाहिँ हामीले मजाले टेबल बनाउन सकिन्छ। यो टेबललाई फिट गर्ने पनि तरिका मैले सिकाएँ, कहाँबाट फिट गर्ने रे, कहाँबाट फिट गर्ने है, त्यो पनि मैले भनेँ नि हैन। ल त्यो पनि मैले भनिसकेँ है त। अब यसलाई म एकचोटि फेरि डिलिट गरिदिन्छु, यो टेबललाई पुरैलाई मैले डिलिट गरिदिएँ, डिलिट the table. कहाँबाट डिलिट गर्ने थाहा छ किन? यो पुरै टेबललाई डिलिट गर्नु पऱ्यो भने यही आइकनमा क्लिक गर्ने, पुरै सेलेक्ट हुन्छ, राइट क्लिक गर्ने, डिलिट the table गरिदिने। हेर्नुहोस् डिलिट the table पुरै डिलिट भइहाल्छ। फेरि म के गर्छु भन्दाखेरि इन्सर्ट ट्याबमा जान्छु, टेबलमा जान्छु र टेबल यसरी मैले बनाएँ है। अर्को अब यो तरिकाबाट हामीले टेबल बनाइसक्यौँ, इन्सर्ट टेबलबाट पनि बनाइसक्यौँ। अब ड्र टेबल, यो ड्र टेबल भनेको सबभन्दा हैन, ड्र टेबलबाट पनि तपाईँले यसरी बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त अब यो तरिका भनेको एकदमै एकदमै बेकार तरिका हो यो है। तपाईँले यहाँबाट नबनाउँदा पनि हुन्छ टेबल है। यसरी ड्र गर्न सकिन्छ। मैले तपाईँलाई ड्र गरेर देखाएँ कि देखाएन? यसरी ड्र गर्न सकिन्छ कि है, यसरी ड्र गरेर पनि बनाउन सकिन्छ, तर यो तपाईँले सेलेक्ट नगर्नु होला। सबभन्दा इजी मेथड भनेको कि त तपाईँले यहाँबाट बनाउनु होला है, यहाँबाट बनाएर पछि जतिवटा कलम थप्नु पऱ्यो भने मैले थप्न सिकाइसकेको छु, रो थप्न सकिन्छ कलम, र अर्को यो इन्सर्टबाट पनि तपाईँले सिधै बनाउन सक्नुहुन्छ। अब अर्को भनेको तपाईँले एक्सेल एस यानि कि यहाँ अर्को अप्सन पनि छ एक्सेल स्प्रेडसिट भन्ने, यसमा पनि म तपाईँले सिकाइदिन्छु। यसमा हेर्नुहोस् एक्सेल स्प्रेडसिट भनेको एक्सेल फाइल यहाँ तपाईँको खुल्छ, त्यसमा तपाईँले टेबल बनाएर यहाँ राख्न सक्नुहुन्छ। भनेपछि एक्सेल स्प्रेडसिटमा यसरी क्लिक गर्ने र यहाँ हेर्नुहोस् त यहाँ एक्सेल फाइल खुल्छ। जस्तै हामीले एक्सेलमा टेबल बनाउन सजिलो हुन्छ नि त, वर्डमा मान्छेलाई गाह्रो हुन्छ बनाउन, त्यही भएर मैले टेबल बनाउन सिकाएको है त, ध्यान दिएर। अब हेर्नुहोस् त यहाँ एक्सेल फाइल नै खुलिसक्यो। अब हामीले यहाँ टेबल बनाउन सकिन्छ यसरी। अब बाँकी चाहिँ एक्सेल चलाए जस्तै नै हो, हेर्नुहोस् त, मैले एक्सेलको पनि हैन कम्प्लिट एक्सेलमा पनि हामीले कसरी कम्युनिटी भिडियो अनि के भन्ने टेबल कसरी बनाउने, यानि कि फन्टहरू कसरी लेख्ने, साइज तलमाथि कसरी गर्ने हैन, अनि कि टेक्स्टहरूलाई कसरी र्याप गर्ने, त्यो सबै मैले एक्सेलको ट्युटोरियल मैले आफ्नो युट्युब च्यानलमा अपलोड गरिसकेको छु, गएर वाच गर्नु होला। अब हेर्नुहोस् त, यहाँबाट हामी टेबल थप्छौँ। कहाँबाट रे? यो फन्ट भन्ने रेक्टेङ्गल बक्स छ नि, यसको जुन यो हेर्नुहोस् त चारवटा कोठा भएको जुन बक्स छ नि, यसको एरोमा क्लिक गर्छौँ र अल बोर्डर गर्छौँ। हेर्नुहोस् त, यहाँ टेबल बनिसक्यो। बन्यो कि बनेन? मैले कन्ट्रोल जेड गरेँ। मानौ मलाई यति मात्रै टेबल बनाउनु छ भने के गर्छु म? यसमा क्लिक गरिदिन्छु, यो मेरो बोर्डर भइसक्यो हैन। त्यसपछि मानौ मलाई 1 2 3 चारवटा मात्रै के चाहिएको थियो अरे? चारवटा मात्रै के चाहिएको थियो मलाई? चारवटा मात्रै कलम चाहिएको थियो भनेपछि अब यति कलम चाहिएको थियो भनेपछि पछि रो त थप्न सकिन्छ हैन। भनेपछि यति कलम चाहिएको थियो भनेपछि अब म बाहिर आउनको लागि यहाँ क्लिक गर्छु। हेर्नुहोस् त, अब यो टेबल मेरो बनिसक्यो है। यहाँ बन्यो कि बनेन? बन्यो नि हैन, यहाँ बनिसक्यो मेरो यति। भनेपछि यसरी चाहिँ हामीले एक्सेलवालामा पनि एक्सेल फाइल पनि हामीले ल्याउन सकिन्छ कि यहाँ एक्सेलमा पनि टेबल बनाएर यसरी इजिली चाहिँ हामीले के गर्न सकिन्छ त, यहाँ ल्याउन सकिन्छ। तपाईँले फेरि एडिट गर्नु पर्यो, मानौ यहाँ कुनै थप्नु पर्यो, एक्स्ट्रा थप्नु पर्यो, यहाँ तल पनि थप्नु पर्यो भने के गर्ने, यसैमा डबल क्लिक गर्ने, यही टेबलमा डबल क्लिक गर्ने यसरी। फेरि एक्सेलमा हामी आउँछौँ। अब यहाँ थप्नु पर्यो भने फेरि यहाँ थप, एउटा एक्स्ट्रा यसरी थप है, यसलाई सेलेक्ट गर यसरी, यसलाई अल बोर्डर गरिदियो, अल बोर्डर गरिदियो। यहाँ थपिसक्यो, हेर्नुहोस् त यहाँ थपिसक्यो। तल पनि थप्नु छ भने तल पनि यसरी थपिदियो है, यहाँ अल बोर्डर गरिदियो, ल यसो बाहिर डबल क्लिक गरिदियो। अब यहाँ एक्स्ट्रा थपिसक्यो, हेर देख्यो कि देखेन? यसरी हामीले एक्सेलमा पनि होइन, एक्सेलमै अलग्गै गएर एक्सेलमा बनाएर यहाँ कपी गर्नु परेन, यहीँ पनि एक्सेल फाइल भेटिन्छ है। माइक्रोसफ्ट वर्डमा पनि एक्सेलकै के हुन्छ त, अप्सन हुन्छ हामीसँग। यसरी हामीले एक्सेलमा पनि यसरी टेबल बनाएर यसमा ल्याउन सकिन्छ। बुझ्नुभयो कि भएन है? बुझ्नुभयो नि? अब यो बाँकीको जुन यो लाइनिङ देखिरहेको थियो नि होइन, यो लाइनिङलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि ग्रिड लाइन तपाईँले हटाउन सक्नुहुन्छ है त। हेर्नुहोस् त, सादा बनाउन सक्नुहुन्छ। कहाँबाट सक्नुहुन्छ अरे, यो भ्यू भन्ने अप्सनमा जाने अथवा यो इन्सर्टमा पनि हुन्छ है, इन्सर्ट कि के अरे पेज लेआउटमा पनि हुन्छ, पेज लेआउटमा पनि हुन्छ तपाईँको है, पेज लेआउटमा पनि हुन्छ। यो ग्रिड लाइन भन्ने अप्सन यहाँ छ। अर्को तपाईँको सबभन्दा राम्रो भनेको भ्यूमा जाने है, भ्यूमा जाने र भ्यूमा गइसकेपछि यहाँ हेर्नुहोस् त, यहाँ यो सो भन्ने जुन रेक्टेङ्गल बक्स छ, यो सो भन्ने रेक्टेङ्गल बक्समा यहाँ हेडिङमा टिक मार्क्स गरेको छ, फर्मुला बारमा गरेको छ, रुलरमा गरेको छ, ग्रिड लाइन्समा यहाँ क्लिक गर्नुभयो भने यसमा लाइनिङ देखिन्छ, यसमा हटाइदिनु भयो भने सादा देखिन्छ। अब यो माइक्रोसफ्ट वर्ड जस्तै भइहाल्छ। हेर्नुहोस् त, अहिले राम्रो देखियो कि देखेन? हेर्नुहोस्, अघि हाम्रो लाइनिङ देखिरहेको थियो होइन। जस्तै म अहिले फेरि देखाउँछु तपाईँलाई। जस्तै मैले यो भ्यूमा गएँ र यो ग्रिड लाइन्समा मैले ओके गरेँ, त्यसपछि बाहिर क्लिक गर्छु यसरी डबल क्लिक। हेर्नुहोस् त, यो लाइन नराम्रो देखिरहेछ नि हाम्रो, यो वर्ड हाम्रो पुरै ब्ल्याङ्क छ, तर यो टेबल त हाम्रो यो हो, तर यहाँ बाहिर पनि ग्रिडहरू देखिरहेछ क्या। त्यही भएर यो नदेखियोस्को लागि यसमा डबल क्लिक गर्ने यसरी, र यहाँ बाहिर जाने, केमा जाने रे, भ्यूमा जाने, त्यसपछि यो ग्रिड लाइनमा हेर्नुहोस् त अनबक्स गरिदिने, टिक मार्क यानि कि टिक मार्क लगाएको छ नि यसलाई होइन, अनचेक बग यानि कि अनचेक गरिदिने है त। हेर्नुहोस् त, अब बाहिर क्लिक गर्ने, अब हेर्नुहोस् टेबल पुरै मजाले बनिसक्यो। यसरी हामीले अब एक्सेलमा त थप्न होइन, इन्सर्ट गर्न रो कलमहरू एकदमै सजिलो हुन्छ। त्यही भएर हामीले एक्सेल फाइल पनि हामीले माइक्रोसफ्ट वर्डमै अप्सन पाउँछौँ है त। ल यसरी चाहिँ हामीले के गर्छौँ त, माइक्रोसफ्ट वर्डमा टेबलहरू एकदमै इजिली तरिकाले चाहिँ बनाउन सकिन्छ। तपाईँले जुन इजी लाग्यो नि तपाईँले त्यही गर्नु होला है त, त्यही वाला बनाउनु होला, त्यही वाला टेबल तपाईँले बनाउन सक्नुहुन्छ है। तपाईँले जुन तरिकाबाट तपाईँले टेबल यानि कि सजिलो लाग्यो तपाईँले होइन, त्यो मेथड तपाईँले अप्लाई गरेर टेबल बनाउन सक्नुहुन्छ है त। ल यसरी मैले सबै मेथड तपाईँले सिकाइदिएको छु है, सबै मेथड तपाईँले भनिदिएको छु। ल I hope तपाईँ सबैजनाले अब चाहिँ टेबल मजाले बनाउन सक्नुहुन्छ प्रोफेसनल तरिकाले होइन। तपाईँले टेबल चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ है। आफूलाई जुन मेथड इजी लाग्छ त्यो मेथडबाट तपाईँले टेबल इन्सर्ट गर्ने, ओके है त। ल अनि अर्को कुरा मैले सिम्पल लास्टमा जाँदा जाँदै मैले के पनि सिकाइदिएँ भन्दाखेरि, जस्तै कुनै पनि चिज हामीले यसमा ल्याउनु पऱ्यो, जस्तै कसैको फोटो ल्याउनु पऱ्यो, पिक्चर ल्याउनु पऱ्यो भने त्यो पनि हामीले इजिली ल्याउन सकिन्छ। यो इन्सर्ट भन्ने ट्याबबाट चाहिँ हेर्नुहोस् त, यहाँ पिक्चर भन्ने अप्सन छ, यहाँबाट चाहिँ के गर्न सकिन्छ त, यो पिक्चरमा यसरी क्लिक गर्ने। जस्तै मैले स्क्रिनसट एउटा राखेको छु फोटो होइन, यो फोटो मैले यसरी गरेँ, इन्सर्ट गरिदिएँ। हेर्नुहोस् त, हामीले कुनै पनि चिजको फोटो पनि हामीले यसरी मजाले के कुनै पनि चिज हामीले इन्सर्ट गर्न सकिन्छ कि सजिलै है। र यसलाई डिलिट गरिदिने सेलेक्ट गरेर यसरी है। ल आजको भिडियो हाम्रो चाहिँ कसरी टेबल माइक्रोसफ्ट वर्डमा सजिलैसँग इन्सर्ट गर्ने होइन, रो र कलमहरू कसरी थप्ने म्यानुअल्ली होइन सजिलैसँग, त्यसको बारेमा थियो है। ल आजको भिडियो यहीँ कम्प्लिट हुन्छ है। I hope तपाईँ सबैजनाले मजाले बुझ्नुभयो होला है। यदि भिडियो चाहिँ मेरो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला है त।
ल, यति भन्दै आजलाई बिदा हुन्छु। हस्त, thank you, bye bye, take care.